बाटोमा हिँड्दा हिँड्दै अचानक दिपुले एउटा मोबाइल देख्छ। वरिपरि हेर्छ, कोही देख्दैन र टपक्क त्यो मोबाइल टिपेर आफ्नो घरतिर लाग्छ। वाह, दामी मोबाइल रहेछ यार, त्यो पनि स्यामसङको। आहा, अरे वाह, यसमा लक पनि गर्नु पर्ने रहेछ। क्या मजा हुने भयो मलाई त। आहा। हो, पक्कै पनि यो मोबाइलवालाले फोन गरेर आउनुपर्छ। यसरी फोन अन गरेर राख्नुभन्दा यसलाई अफ गर्नु पऱ्यो। हो, सिम कार्ड पनि निकाल्नु पऱ्यो, अफ गर्नु पऱ्यो।
दिपु,
ए ड्याड पो।
कति बेला आइस छोरा त?
भर्खर आएको नि ड्याड।
ए हो र, गुड। छोरा, आज एउटा अचम्मको कुरो भयो नि।
हो र, के कुरा?
अघि अफिसबाट घर फर्किँदै थिएँ, तँलाई फोन गर्न खल्तीमा हात हालेँ त म त झसङ्गै भएँ।
किन र ड्याड?
किन हुनु नि, खल्तीमा मोबाइल थिएन। त्यसपछि यताउति खोजेँ, मोबाइल कतै भेटिएन। तँलाई थाहा छ नि त्यो मोबाइल कतिको महँगो थियो भनेर, अनि त्यसमा कति इम्पोर्टेन्ट नम्बरहरू पनि छन्।
ला ड्याड, अब के गर्ने?
पख न, पहिला पुरा कुरा त सुन।
छिटो भन्नु न त।
त्यसपछि म एउटा साइबरमा पसेर आफ्नो फोनमा फोन गरेँ।
अनि फोन अफ थियो होला। I know dad, आजकलको जमानामा भेटाएको सामान कसले फिर्ता दिन्छ र?
No, you are absolutely wrong my son. फोनको घन्टी पनि गयो र त्यो मान्छेले फोन उठायो पनि।
हो र? अनि?
अनि त्यो मान्छे म भएकै ठाउँमा आएर मलाई मोबाइल दियो। हेर्दाखेरि भर्खरको तँ जस्तै थियो त्यो। कति सज्जन, कति राम्रो संस्कार पाएको त्यसले। अनि हामी एकछिन सँगै बस्यौँ, सँगै चिया खायौँ। अनि उसलाई मैले बाबु तिमी जस्तै मेरो पनि एउटा छोरा छ भनेर भने। अनि केही बेर गफ चल्यो। त्यसपछि धन्यवाद भन्दै हामी छुट्यौँ। दिपु, मलाई विश्वास छ तैँले पनि कुनै दिन कसैको मोबाइल या अरू कुनै सामान कहीँ भेटिस् भने फिर्ता दिन्छस् भनेर। दिन्छस् नि?
स्योर ड्याड, स्योर दिन्थेँ। ड्याड, एकछिन म बाहिर आउँछु है।
किन र? कता जान लाग्यो?
कसैको हराएको सामान फिर्ता गर्नु ड्याड मलाई। ठिक छ यार, सुन्न, आज मैले यो क्या दामी मोबाइल भेटेँ नि। 40-50 हजार त त्यस्तो पर्छ होला यार। फिर्ता मलाई पागल कुकुर रहेछ त्यस्तो राम्रो मोबाइल फिर्ता गर्नलाई। मलाई त्यो मोबाइल हेर्नु पनि हतार भयो यार। अहिले फोन राखेँ, ल पछि कुरा गर्छु है।
मेरो छोरा भएर यस्तो काम गर्ने पक्ता मैले। रिसाएर हुँदैन। रिसाएर मैले दिपुलाई फोन फिर्ता गर भन्यो भने उसले नगर्नु पनि सक्छ। उल्टै उसको दिमागमा नकारात्मक असर पनि पर्न सक्छ। आइडिया।